नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामी विशेष गरी चर्चा गर्नेछौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको विषयमा। राप्रपाले 2080 साल चैत्र 27 गते जुन अहिलेको जुन व्यवस्था रहेको छ, सङ्घीयता खारेजीको साथै राजसंस्था, संवैधानिक राजसंस्था, हिन्दू राष्ट्रको माग गरेर उसले जनप्रदर्शन गरेको थियो। तर अहिले मुलुकको विभिन्न कालखण्डलाई हेर्ने हो भने हामीले राणा शासन भनौँ, बहुदलीय व्यवस्था, निर्दलीय पञ्चायती व्यवस्था, 2046 सालको राजाको उपस्थितिमा जुन हामीले बहुदलीय प्रजातन्त्र त हामीले उपभोग गरिसकेका छौँ। तर अहिलेको शासकले 62-63 को जनआन्दोलनपछि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन उपभोग प्रयोग गरिरहेका छौँ, यो ठिक छैन, यो बेठिक छ, सङ्घीयता खारेजी गर्नुपर्छ, व्यवस्था नै फाल्नुपर्छ भनेर यति बेला राप्रपा राजसंस्था विकल्प हो गणतन्त्रको भन्दै कम्मर कसेर मेहनतको साथ सडक आन्दोलनमा उत्रिएको छ। सडक आन्दोलन र राप्रपाको एजेन्डाका विषयमा चर्चा गर्नेछौँ भने शासकहरू यानि कि अहिले सत्तामा रहेका ती दलहरूले भनेका छन् कि राप्रपाले उठाएका माग मुद्दा जहाँ छैन, जायज छैनन्, निर्विकल्प भनेको अहिलेको गणतन्त्रको केही पनि छैन, राजनीतिक मुद्दा हुन सक्दैन भनिरहेको अवस्थामा राप्रपाले के सोचिरहेको छ त? यिनै विषयवस्तुमा रहेर आज हामी सन्दर्भमा छलफल गर्नेछौँ र छलफलको लागि आज हामीले बोलाएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका निर्देशन समितिका केन्द्रीय अध्यक्ष हुनुहुन्छ र राप्रपाका संस्थापक नेता हुनुहुन्छ, पूर्व मन्त्री, अर्थविद र सँगसँगै मुलुकका प्रभावशाली नेता, पुराना अनुभवी राजनीतिज्ञ हुनुहुन्छ डाक्टर प्रकाशचन्द्र लोहनीज्यू। आजको सन्दर्भमा हामीले उहाँलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब सुरुमा नेपालीहरूले विभिन्न कालखण्डमा मैले पृष्ठभूमिमा पनि बताइसकेको छु, जस्तो कि जहाँ राणा शासन भनौँ, राणाकाल भनौँ, होइन, व्यवस्था विभिन्न खालका हामीले व्यवस्थाहरू त भोग्दै आयौँ। अहिले गणतन्त्रमा छौँ। अब गणतन्त्र ल्याएका ती शासकहरूले के भनिरहेका छन् भने राप्रपाको आन्दोलनलाई लिएर यो निर्विकल्प व्यवस्था हो, यो व्यवस्थाको कुनै पनि विकल्प हुनै सक्दैन, राप्रपाले किन आन्दोलन गरेको, के देखाएको भने तपाईँहरूलाई यसरी सोधिरहनु भएको छ, के भनिरहनु भएको छ?
मलाई यो हाँसो उठ्छ किनभने पहिले तपाईँको पहिले उहाँहरू के भन्नुहुन्थ्यो भनेदेखि कुनै पनि चिज निर्विकल्प हुन सक्दैन।
हजुर।
पहिले देशमै पञ्चायत हुँदाखेरि पनि त्यो बेलामा निर्विकल्प व्यवस्था भनेर भन्थ्यो पञ्चायतलाई, है।
हजुर।
त्यो बेलामा सबै अरू दलहरूले के भन्थ्यो भने यो कुनै संसारमा कुनै पनि चिज निर्विकल्प हुन सक्दैन। हुनु पनि कुरा पनि ठिकै हो, एक्ज्याक्टली कुरा हो, किनभने हरेक चिजको विकल्प हुन्छ।
हजुर। हजुर।
जिन्दगीको विकल्प के त? मृत्यु हो, त्यो पनि विकल्पै हो। हरेक चिजको विकल्प हुन्छ।
ए
त्यसकारण अब अहिले उहाँहरू फेरि चाहिँ अब यसको विकल्प हुन्, यो आफूले जे भनेको छ त्यसको चाहिँ विकल्प हुन सक्दैन भनेर भन्नु त त्यो तपाईँको चाहिँ कुनै तर्कसङ्गत कुरा त हुँदै होइन।
हजुर। हजुर।
हेर्नुहोस् अघि मेन कुरो जुनसुकै व्यवस्था जे भने पनि त्यसले नेपाली जनताको रक्षा गर्ने, नेपालको सार्वभौमिकताको रक्षा गर्ने, नेपाली जनताको हकहितको रक्षा गर्ने, नेपालका भुइँ मान्छेहरू, नेपालका सर्वसाधारण मान्छेहरूको माथि उठ्नको लागि सम्पन्नता, सुखी र सम्पन्न कसरी गराउने भन्ने कुरामा कति योगदान गरेको छ त्यसको हेर्नुपर्ने हो।
हजुर।
अहिले के भएको छ त? अहिले भन्नुहोस् त, तपाईँको उहाँहरूले भन्नुभएको थियो अब चाहिँ नयाँ संविधान आयो, होइन, गणतन्त्रको संविधान आयो, अब चाहिँ नयाँ कुराहरू आएका छन्, अब नेपालमा राजनीतिक समस्याहरू समाधान भए, अब भनेको नेपालको समुन्नति र आर्थिक विकासको स्थिरता, समुन्नति, आर्थिक विकास, सुशासन, यसको एउटा श्रृङ्खला अब सुरु हुन्छ भनेर भने नि त।
हजुर। हजुर। यही नारा लाउनु भएको थियो उहाँहरूले।
त्यही नारा लाउनु भयो, त्यही नाराले जित्नुभयो, त्यही नाराले उहाँलाई जनताले मत पनि दिए, जनताले आशा गरे हो त नि के गर्छन् कि त भनेर।
हजुर।
अहिले के भएको छ त? अहिले के अहिले स्थिरता छ देशमा? राजनीतिक स्थिरता छ?
हजुर।
यो राजनीतिक स्थिरता छ कि छैन भन्ने त अहिले के
ठिक छ, मुलुकको राजनीतिक स्थिरता नहोला, तर जस्तो कि तपाईँहरूको चैत्र 27 गतेतिर किन म फर्किन चाहेँ भने हजुर हजुर अह
म आउँछु तपाईँले भनेको कुरामा आउँछु भने त्यो कुरामा राजनीतिक स्थिरता छँदै छैन। राजनीतिक स्थिरता एउटा प्रधानमन्त्रीले एक वर्षमा 3 पटक विश्वासको मत लिनुपर्ने थियो, अनि घुमिफिरी मेच घुमे जस्तो तिनजना मान्छे, तिनजना चाहिँ हुनुहुन्छ, उहाँहरू बाहेक अरू देशमा कोही हुँदैन भए जस्तो।
हजुर।
यो अस्थिरताको, राजनीतिक अस्थिरताको जुन वातावरण खडा भएको छ नि, यसैको लागि हो त, यसैको लागि हो त त्यत्रो संविधान आएको, यसैको लागि हो त त्यो गणतन्त्र आएको, यसैको लागि हो त उहाँहरूको नयाँ सिद्धान्तहरू आएको भन्दाखेरि यो समयावधिमा वास्तवमा राजनीतिक अस्थिरता बढेर गएको छ, आर्थिक विकासको जग कमजोर भएर गएको छ र नेपालीहरूमा एउटा निराशा आएको छ। निराशा कि ए अब के हुने हो हाम्रो देशमा भन्ने एउटा चिन्ता, निराशा आएको छ भने आएको छ।
आक्रोश, सङ्कट आउँछ कि भन्ने कुरा छ।
यसको बारेमा चिन्ता गर्नु उहाँहरूलाई केही चिन्ता छ त अहिले छैन, उहाँहरूलाई चिन्ता छैन।
ए
बरु को भने कसलाई पछार्ने र कसलाई उछार्ने, कुन प्रदेशमा चाहिँ को गोटी चालेर कसलाई राख्ने, मेरो मान्छे हुनुपर्छ, तेरो मान्छे हुनुपर्छ, मेरो यतिजना मन्त्री तेरो यतिजना मन्त्री बाहेक भाग बन्डा बाहेक, भाग बन्डा र तपाईँको चाहिँ राज्यको स्रोत साधनमा कब्जा गर्ने मनस्थिति आफ्ना भारदारहरूको लागि
अहिलेका शासकको त्यो देखियो।
त्यही देखिएको छ होइन त, त्यही देखिएको छ भनेदेखि
हजुर। त्यसैको विकल्पमा चाहिँ तपाईँहरू यति बेला दौडिरहनु भएको छ, कसरी हुन्छ जनमत कलेक्सन गर्ने भनेर।
त्यसको विकल्पमा हामीले के भनिरहेछौँ भने यो संविधानमै आधारभूत परिवर्तन गर्नु परिसक्यो। संविधानमा राम्रो कुराहरू पनि छन् तपाईँको, जनतालाई शक्ति हस्तान्तरण गर्ने, गाउँपालिका सरकारको कन्सेप्ट हामीले त्यसको समर्थन गरेका छौँ। गाउँपालिकालाई सरकारको रूपमा लिएको छ, स्रोत साधन बढी दिने, यद्यपि त्यो दिँदाखेरि त्यसको नियन्त्रण त्यो सन्तुलन कमी छ, तैपनि वास्तवमा उहाँहरूले देशलाई हाँक्न सक्नु भएन, जनतालाई डेलिभरी दिन सक्नु भएन,
हजुर हजुर। ए तपाईँहरूको निष्कर्ष निचोड भनेको यो गणतन्त्रले जनतालाई डेलिभर दिन सकेन, सर्भिस डेलिभरमा चुक्यो, यो असफल भयो यो व्यवस्था।
दिन सकेन। र त्यति मात्रै होइन, त्यति मात्रै गणतन्त्र भनेर उहाँहरूले ल्याउनु भयो, जो राष्ट्रपति हुन्छ उहाँहरू यो देशको राष्ट्रपति हुनु भएन, नेपाली जनताको राष्ट्रपति हुनु भएन, एउटा पार्टीको राष्ट्रपति हुनुभयो। तिनटै राष्ट्रपतिको हामी देखिसकेका छौँ। पार्टीको एउटा चाहिँ प्रतिनिधित्व गर्ने खालमा चाहिँ उहाँहरू देखिनु भएको छ।
ए
त्यसैले नेपालमा अहिलेको अवस्थामा चीन र भारतको बिचमा रहेको नेपालमा अहिलेको अवस्थामा एउटा राष्ट्र संस्थाको उपस्थिति भनेको यसले मनोवैज्ञानिक सुरक्षा दिन्छ जनतालाई, नम्बर एक, र नम्बर दुई यसले एउटा निष्पक्षता, किनभने राष्ट्र संस्थालाई कसैकोबाट चाहिँ कुनै पार्टीको समर्थन लिएर आउला भन्ने त छैन, निष्पक्षताको एउटा अनुभूति यसले दिलाउन सक्छ।
हजुर।
त्यसकारण नेपालको भू राजनीतिक परिस्थिति र यो आवश्यकतालाई मध्यनजर राखेर आजको अवस्थामा संविधानभित्रको राष्ट्र संस्था, जनता सर्वोच्च हो, शासन गर्ने जनताले हो, त्यसमा कुनै छैन, तर संविधानभित्र, त्यो संविधानभित्रको उपस्थितिको लागि नेपालमा राज संस्था चाहिँ नेपालको हितको लागि, नेपाली जनताको हितको लागि, नेपाल राष्ट्रको हितको लागि उपयुक्त छ भन्ने हाम्रो तर्क हो। यही तर्कको आधारमा नै अरू देशहरूमा पनि राज संस्था अडेको कारण पनि यही नै हो कि त्यो देशको एकतालाई बचाउँछ, त्यो देशको पार्टीभित्रको द्वन्द्वलाई चाहिँ मा चाहिँ एउटा पार्टीको भएर चाहिँ आउँदैन र जनतालाई एउटा मनोवैज्ञानिक सुरक्षा दिन्छ।
हजुर हजुर।
यही कुराले गर्दाखेरि नै राज संस्था अडेको हो र यो संस्था अहिलेको अवस्थामा हाम्रो नेपालमा आवश्यक छ भन्ने कुरा हो। दोस्रो कुरा हाम्रो पहिचान भन्ने कुरा त नेपाल बुद्ध र हिन्दू धर्मको अनुपम एउटा सम्मिश्रण भएको देश हो। यो एउटा पहिचान छ, सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र, यसलाई हामीले गुमाउनु पर्ने कारण छैन, यसलाई राख्नुपर्छ।
हजुर।
र यसले 1 अरब 80 करोड विश्वका मानिसहरूको लागि नेपाल चाहिँ एकपटक पुग्न पर्ने तीर्थस्थलको रूपमा यसलाई हाम्रो आफ्नो पहिचानलाई कायम गरेर जानुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो।
हजुर।
अघि तर त्यति मात्रै होइन, त्यसको साथसाथै हामीले के भनिरहेछौँ भने आर्थिक विकास गर्नको लागि अहिले हामीले संसारमा के देखाएको छौँ भने आर्थिक विकास गर्नको लागि राजनीतिक स्थिरता जरुरी छ। यो प्राज्ञिक अध्ययनहरूले पनि देखाएको छन्, तपाईँका व्यवहारले पनि देखाएको छ, हरेक ठाउँबाट के देखाएको छ भने आर्थिक विकास गर्नको लागि राजनीतिक स्थिरता अत्यावश्यक छ।
हजुर हजुर। हजुर हजुर।
त्यो राजनीतिक स्थिरता हाम्रो देशमा आउन सकेन। त्यो राजनीतिक स्थिरता तपाईँ जहाँ हेर्नुहोस्, जसरी जुन तरिकाले चाहिँ एउटा अस्थिरताको, राजनीतिक अस्थिरताको वातावरण छ नि, यो माहौलमा नेपालका लगानीकर्ताले लगानी गर्न निरुत्साहित भएका छन्, प्रशासकहरू निष्पक्ष रूपमा निर्णय गर्न नसक्ने अवस्थामा भएका छन् र राज्य फितलो, कमजोर र जनतासित सम्बन्ध टुट्दै गएको को स्थितिमा राज्य पुगेको छ अहिले।
हजुर।
त्यसकारण यो अवस्थालाई परिवर्तन गर्ने हो भने राजनीतिक स्थिरता कायम गर्नु पर्यो र राजनीतिक स्थिरता कायम गर्नको लागि सबभन्दा पहिले हाम्रो संविधानभित्र राजनीतिक स्थिरताको जुन संरचना छ नि त्यसलाई परिवर्तन गर्नु पर्यो।
हजुर हजुर। हजुर
अर्थात् हामीले के भनेका छौँ भने तल्लो सदन पपुलर भोटमा आओस्, बालिग मताधिकारको आधारमा।
हजुर हजुर
माथिल्लो सदनमा नेपालको विविधता जुन छ नि, नेपालको राज्यमा समावेशितालाई अझ बढी सशक्त रूपमा त्यसमा प्रतिनिधित्व गरौँ र प्रधानमन्त्री पनि माथिल्लो सदनबाट पनि लिन सक्ने किसिमबाट ल्यायौँ भने राजनीतिक स्थिरताको लागि चाहिँ वातावरण बन्छ।
हजुर हजुर।
नभएदेखि चाहिँ तिनवटा भूतपूर्व प्रधानमन्त्रीको लडाइँमा नेपाल तहस नहस हुने स्थितिमा पुग्ला।
तपाईँले यो सबै कुराहरूलाई तपाईँको पार्टी लगायतका बौद्धिक नेताहरू हुनुहुन्छ, तपाईँ लगायतका धेरै नेताहरू राप्रपाभित्र समीक्षा गरेर तपाईँले आन्दोलन आजको आवश्यकता हो, सडकमा जानु पर्यो भनेर त आउनुभयो। फेरि पनि म किन यो सत्ताका यो दलहरूको कुरा किन म जोड्न चाहन्छु भने अस्तिको आन्दोलन यो मिथ्या आन्दोलन हो, यो तुहिसक्यो यो आन्दोलन एक दिनको लागि गर्यो, एक दिनको लागि जनप्रदर्शन त गर्यो, तर यसले खासै जनमति ल्याउन सक्दैन है, परिवर्तन गर्न सक्दैन भने त्यसरी चाहिँ तपाईँहरूमाथि टिक्का टिप्पणी अहिलेका शासकहरूले गरेका छन्। तपाईँहरू भन्दै हुनुहुन्छ राज संस्था, हिन्दू राष्ट्र आजको आवश्यकता, यो परिवर्तन हुन्छ र राप्रपा भनेको परिवर्तन गर्ने एउटा पार्टी हो भनेर भन्नुभएको छ।
हो, निश्चित रूपमा होइन। जो तपाईँको सत्तामा बसेर नेपाल राज्यलाई नै, नेपाल राज्य, नेपालको यो राज्य सत्तालाई एक किसिमले भन्नुहुन्छ भने विर्ता सम्झेर, पहिले जाने शासनको समयमा भन्थे नि विर्ता भनेर, यो देशलाई नै विर्ता सम्झेर बसेका छन्, जसले यहाँ यो हदसम्म पुगिसकेका छन् कि नेपाली जनतालाई विदेशी बनाएर मानव तस्करी गर्ने तहसम्म पुगिसकेको राज्य सत्ता छ।
हजुर। हजुर।
अहिले उप प्रधानमन्त्री तहका मान्छे छन्, खुलेआम सुन तस्करमा तपाईँका चाहिँ राज्यका माथिल्ला तहका मान्छे इन्भल्भ भएका छन् भने मतलब माफिया तन्त्रको एउटा रूपमा जुन जसरी राज्य आइरहेको छ नि, त्यो माफिया तन्त्रले, म अहिले बसेको चाहिँ बेठिक छ भनेर त कहाँ भन्छ र? त्यसलाई बेठिक भनेर भन्नको लागि यही संविधान अन्तर्गतै आवाज उठाउनु पर्ने काम चाहिँ प्रतिपक्षको हो। त्यो प्रतिपक्षको काम राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छ। एक दिनको प्रदर्शन होइन त्यो तपाईँको, त्यो दिन त हेर्नुहोस्, हामीले त वास्तवमा साथीभाइहरूलाई आउनुहोस् अब एकताली बोलौँ भनेर बोल्दाखेरि देशव्यापी रूपबाट पचासौँ हजार, 40-50 हजार मान्छेहरू काठमाडौँमा आउनुभयो, भेला भयो।
ए ठुलै जनप्रदर्शन गर्नुभयो तपाईँहरूले।
त्यो त हामीले भनेको थियौँ त्यो ट्रेलर मात्रै हो, ट्रेलर मात्रै हो।
ए फिल्म आउनु बाँकी छ?
अब उहाँहरूले हामीले 40 बुँदे जुन मागहरू राखेको छौँ, हाम्रो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीलाई दिएर रागहरू मागेका छौँ, त्यसलाई उपेक्षा गरेर यो एक दिनको मात्रै भन्ने कल्पनामा उहाँहरू जानुहुन्छ भने उहाँहरू भ्रममा हुनुहुन्छ, भ्रममा हुनुहुन्छ।
हो हो। हजुर।
एक दिन होइन, दुई दिन होइन, 7 दिन होइन, कति दिन आउँछ?
खोइ त तपाईँले के कार्यक्रम दिनै सक्नु भएन नि त। त्यो दिनको प्रदर्शन त ठुलै थियो, केही नै होला जस्तो सडकबाटै रूपान्तरण हुन्छ कि भन्ने त्यो अड्कलबाजी त गरे जनताले होइन, तर त्यसपछि त केही पनि भएन नि त।
हुन्छ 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 हुन्छ।
खोइ सामसुम भयो त, सुनसान स्थिति छ त राप्रपाको गतिविधि अहिले त।
तपाईँको के भनेदेखि तुरुन्त भन्दा पनि हुन्छ के भने राप्रपा एउटा सङ्गठन हो, पार्टी सङ्गठन हो।
हजुर हजुर। अह
पार्टी सङ्गठनमा जे गर्दाखेरि पनि एकजनाले हुइमले गर्ने कुरो पनि होइन, सबैजनाको सहमतिबाट गर्नुपर्छ।
अह अह
र यसको बारेमा राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्देशन समितिको बैठक 16-17 गते 2 दिन बसेर यसको बारेमा भविष्यमा अब कसरी जाने, यो एउटाको अहिलेसम्म भएको हाम्रो गतिविधिहरूको मूल्याङ्कन गरेर, वस्तुगत मूल्याङ्कन गरेर भविष्यमा अब कसरी जाने, हाम्रो लक्ष्यप्रति हामी प्रतिबद्ध छौँ, त्यो प्राप्त गर्नको लागि कसरी जाने भन्ने कुरामा हामी लाग्छौँ।
हजुर हजुर
अब सत्तामा बस्नुभएका साथीहरूले के भन्नुहुन्छ भन्ने कुरा त उहाँहरूले त्यो भन्नुहुन्छ भन्ने हामीलाई थाहा पनि थियो, उहाँहरूले भन्नुहुन्छ भन्ने थाहा पनि छ।
हजुर हजुर। अह
उहाँहरूले त्यो नभनेर के गर्ने?
अह
जनता त आयो नि त सडकमा।
कहाँबाट ल्याउनु भयो त्यत्रो जनता? जस्तो कि यहाँले जनता आए सडकमा भन्नुभयो होइन, यसभन्दा अगाडि पनि अरू दलले पनि सडक आन्दोलन गरेकै थिए। राप्रपाको त्यो आन्दोलन चाहिँ कसरी बुझ्ने बुझाउनुहुन्छ तपाईँहरू?
होइन, यसको यस्तो थियो तपाईँको, हेर्नुहोस्, यो बडो सजिलो छ के भने मान्छेमा यति आक्रोश र निराशा बढेर गएको छ।
हजुर हजुर
राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू जो विपक्षमै बसेका छन् कि देशको लागि अब के गर्न पर्यो, कुनै दलले चुप लागेर बसेर भएन।
हजुर अह
पुराना दलहरू पनि देखियो, नयाँ आएका दलहरू पनि देखिँदैछन्, कसैले गर्नेवाला छैनन्।
ए
अब तपाईँहरूले गर्नु पर्यो भन्ने जुन अनुभूति आएको छ नि, त्यसले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको थुप्रै जिल्लाहरूबाट कार्यकर्ताहरूले आफैले आफैले व्यवस्था गरे हुन् तपाईँको। त्यसकारण यो तपाईँको चाहिँ पार्टीले आह्वान गर्यो। र कहिले कहिले के हुन्छ भने जब वातावरण राम्रो छ भने नि, वातावरण राम्रो छ भने माटो पनि ठिक्क छ, पानी पनि ठिक्क परेको छ, वातावरण हावापानी पनि ठिक्क छ भने पालुवा तपाईँ रोप्नुहोस्, हुलुक्क बढ्छ।
हजुर
अहिलेको अवस्थामा नेपालमा नेपाली जनताले यो त्रिपक्षीय तीन दलीय भन्छु म, उहाँहरू पक्ष विपक्षमा भए पनि तीन दलीय सरकार हो।
हजुर
तीन दलीय सरकार पछि पछि अरू एक दुईजना लाग्यो होला, तीन दलीय सरकार। यो तीन दलीय सरकारको तपाईँको चाहिँ अराजकता, अराजक प्रवृत्ति, भ्रष्ट प्रवृत्तिको विरुद्धमा शक्ति आउनु पर्यो देशमा भन्ने आवाज जनतामा छ। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधित्व गर्छ।
त्यो शक्ति तपाईँले त्यो दिन त प्रदर्शन गर्नुभयो, त्यसपछि त खोइ त अरू कार्यक्रम त कहिले आउँछ त, कहिले ल्याउनुहुन्छ?
धैर्य गर्नुहोस्, किनभने मैले भने तपाईँहरूलाई 16 गते 17 गते फेरि हाम्रो पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्छ।
हजुर
त्यो बैठकले अब कसरी जाने के गर्ने भन्ने सबैको समीक्षा मूल्याङ्कन गरेर अनि कार्यक्रमहरू आउँछ।
हजुर। जनताको मन जित्न सक्नु भएको छ त? राप्रपाले जित्या छ त? जनमतको कुरा गरौँ न, अहिले त गणतन्त्रको जनमत छ नि त, राज संस्थाको जनमत आउनु पर्यो नि त परिवर्तनको लागि।
बुझेँ होइन? त्यसो भएदेखि जनमतकै गणतन्त्रै सबैतिर भए यत्रो मान्छे किन आउँथे? त्यो गणतन्त्रकै विरोधमै आएको त हुन् तिनीहरू। सिंहदरबार फोड्न तयार भएको थिए, रोक्या हो हामीले।
ए,
सिंहदरबारभित्र जान तयार भएको थिए, नजाऊ भनेर रोक्या हो, त्यति थियो।
त्यो आक्रोश थियो त्यसो भए।
त्यस कारण त्यो कुरो चुनावी मत र जनमत भनेको कुन बेलामा के छ भन्ने कुरा चाहिँ फरक हुन्छ।
हजुर।
त्यस्तो यदि छ भनेर भनेदेखि त्यसो भए हाम्रो चुनौती नै छ नि। त्यसो भए जनतामा जाउँ त, भोट गरौँ त। जनतामा गएर नेपालमा संविधानभित्रको राज संस्था चाहिन्छ कि चाहिँदैन भनेर अहिले भोट गरौँ न। नेपालमा सर्वधर्म समभाव हिन्दू राष्ट्र नेपालको पहिचान हुनुपर्छ कि पर्दैन भन्ने कुरा भोट गरौँ त। हामी तयार थियौँ त्यसको लागि।
अह
जनताले चाहिँदैन यो राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको कुरो बेठिक छ भनेर भन्यो भने मान्छौँ।
अह
आँट छ त उहाँहरूमा, जनताको ठुलो ठुलो कुरा गर्नेहरू यस जनताको ठुलो कुरा गर्नेहरूले आउनु पऱ्यो नि त।
तपाईँहरू चुनौती दिन चाहनुहुन्छ?
अब ल हामी तयार छौँ जनमतमा जानको लागि, जाउँ त। त्यसो भएदेखि त्यो पनि नगर्ने, जनतालाई डेलिभरी दिन नसक्ने, देश लगेर चाहिँ एउटा चाहिँ विदेशीहरूको क्रीडास्थलको रूपमा देशलाई देश हुन लागिसक्यो। विदेशीहरूले यो गरे ठिक, यो गरे बेठिक भनेर भाषण गर्न लागिसकेका छन् विदेशीहरूले अहिले त। विदेशीहरूले खुलेआम भन्दाखेरि नेपाललाई चाहिँ एउटा खेलौना जस्तो को स्थितिमा नेपाललाई पुर्याएर नेपालमा के गर्नुपर्छ भन्ने कुरा यहाँको जनताको इच्छाभन्दा पनि विदेशीहरूको तपाईँको आशा र विदेशीहरूको आज्ञाको लागि पर्खेर बस्ने स्थितिमा शासनलाई पुर्याउने यो स्थितिलाई त स्वीकार गरेर त बस्न सकिँदैन।
हजुर हजुर। तर विज्ञहरूबाट के टिका टिप्पणी आइरहेको छ भने यसमा कतिको सत्यता छ त? किनभने तपाईँ राप्रपाको संस्थापक नेता हुनुहुन्छ, अनुभवी राजनीतिज्ञ हुनुहुन्छ, तपाईँले चाहिँ एकदमै स्पष्ट रूपमा भनिदिनुहोस् कि जस्तो कि राप्रपाले जति पनि अहिले गतिविधि सडक भनौँ सदन भनौँ जहाँ पनि गतिविधि गरेको छ नि, यो गतिविधि चाहिँ सत्ताको छटपटी हो, भोक हो, त्यो भोकलाई मेट्नको लागि चाहिँ यो आन्दोलन गरे हो भनेर शासकवर्गबाट यो कुरा आउँछ।
मलाई त हेर्नुहोस्, त्यो एकपटक राप्रपा सत्तामा गएको पनि हो, त्यो बेलामा जानु हुँदैन हामीले भने, हाम्रो पार्टीभित्र त्यो आवाज उठेको पनि हो।
हजुर।
तर राप्रपाले अहिले पोजिसन फरक गरेको छ। अहिलेको वस्तुस्थिति हेरेर जनताको, हामी त आखिर प्रतिपक्षमा बसेपछि त जनताको भावना र जनताको पिर मर्कालाई बाहिर उद्गार गर्ने एउटा यन्त्र हौँ हामी त।
हजुर हजुर।
त्यो यन्त्रको रूपमा राम्रोसित काम गर्नु पर्यो। त्यो काम गर्नको लागि राप्रपाले अहिले सरकारमा कुनै पनि ठाउँमा राप्रपाले घोषणा गरेको छ हामी सरकारमा जाँदैनौँ भनेर घोषणा गरेको छ, न सङ्घमा जान्छौँ न प्रदेशमा जान्छौँ भनेर सरकारले त घोषणा गरेको छ नि त।
हजुर हजुर।
नभएदेखि त आउनुहोस् भनेर त भन्ने थियो होला नि त, नभने थियो होला नि र।
हजुर।
त्यस कारण त्यो कुरोलाई वास्ता नगरेर, त्यो कुरोलाई पन्छ्याएर, त्यो मिथ्या हो, त्यो कुरोलाई पन्छ्याएर राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जनतामा परेका पीर मर्का र जनताको आवाजलाई हामीले प्रतिनिधित्व गर्नु त्यो हाम्रो जनताप्रतिको दायित्व हो, हाम्रो कर्तव्य हो।
यो मिथ्या हो त्यसो भए, झुटा आरोप मात्रै हो। हजुर। अह
पार्टीले गर्नुपर्ने सेवा पनि राष्ट्रको लागि त्यही नै हो।
अँ
त्यही कुरामा हामी लागेका छौँ।
तपाईँहरू सरकारमा सत्तामा जानुहुन्न, अब जतिसुकै लोभ लालसा अफर आए तापनि राप्रपा सत्तामा सरकारमा जाँदैन।
राप्रपा जाँदैन भनेर त राप्रपाको अध्यक्षले पनि भनेका छन्, राप्रपाको केन्द्रीय निर्देशन समितिले भनेको छ कि हामी चाहिँ जाने भएदेखि त अहिले चाहिँ तपाईँको चाहिँ प्रचण्डजीकै सरकारमा गइसकेका त्यो हुन्थ्यो होला नि, अथवा त्यही प्रदेशकै सरकारमा गइसकेका हुन्थ्यो होला।
हजुर हजुर हजुर।
गएको त छैन नि त, जाँदैन।
अह तपाईँहरू बेला बेलामा आफ्नो एजेन्डाबाट विचलित हुने, अवसरवादी हुने त्यो कुरा पनि आउँछ कि? त्यो चाहिँ यो पटक चाहिँ हुन्छ कि हुँदैन?
यो तपाईँको हामी चाहिँ आफ्नो एजेन्डामा सबभन्दा दृढ भएको कुनै पार्टी छ भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
हजुर हजुर।
एमालेको के एजेन्डा छ? एमालेको एजेन्डा भनेको सत्तामा हो, जसरी भए पनि सत्तामा एउटालाई पछाएर आफू जाने त हो।
ए हजुर हजुर।
माओवादीको सत्ता हो, माओवादीको उहाँहरूको माओवादीको दर्शन सर्शन भने त त्यो खालि त्यही सत्ताकै मुकुट हो, नेपाली काङ्ग्रेस सत्तै हो।
त्यही मुकुट लगाउनु भएको छ त्यसो भए, सत्ताकै मुकुट हो। हजुर।
राप्रपा फरक छ यस मानेमा?
राप्रपा यस मानेमा कि हाम्रा एजेन्डाहरू स्पष्ट छन्।
ए
हाम्रा दुई तिनवटा एजेन्डाहरू त बडो स्पष्ट छन् हाम्रो। हामीले भनेका छौँ नेपालमा संविधानभित्रको राज संस्था, सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र र जनताको अधिकार जनतालाई दिने र त्यो जनताको अधिकार बढी जनतालाई दिने क्रममा अहिले भएको प्रदेशले काम गरेन है, यसको विकल्पमा के गर्न सकिन्छ यसको बारे राष्ट्रव्यापी बहस हुनु पर्यो। अब के प्रदेश सरकार भनेको त एउटा नाटक भएको छ, एउटा जोक भएको छ, एउटा ठट्टा भएको छ।
ओ हो,
सबैले महसुस गरेको छ त्यो कुरा। प्रदेशकै मान्छेले पनि महसुस गरेका छन्, प्रदेशका त्यहाँ मन्त्रीहरूले महसुस गरेका छन्, मान्यले महसुस गरेका छन्, यो एउटा ठट्टा, यो एउटा अरूले हेर्दाखेरि हाँसोको पात्र भएको छन् भनेर।
हजुर हजुर हजुर।
यसरी किन यो मानहीन गराएर राख्ने, यसको विकल्पमा के हुनसक्छ, यसको बारेमा सोच्नु पर्यो भनेर हामीले भन्दा यो एजेन्डा लिएर जाने पार्टी अहिले को संसारमा, यो नेपालमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो।
तपाईँहरू काहीँ कतै पनि विचलित हुनुभयो सत्तामा पुग्दा होस् चाहे सडकमा हुँदा,
हाम्रो एजेन्डामा पटक्कै विचलित भएको छैन।
अवसरवादी पनि भन्छन् के, त्यो हो कि होइन? देखिन्छ कि नेता?
अवसरवादी के अवसरवादी? अवसरवादी भनेको त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कसैले त्यो भन्छु म भन्ने त अहिलेका पार्टीले त्यो जतिको नालायक पनि त के हुन्छ? आज एउटा पार्टीसित बसेको छ, एक महिनापछि अर्कोसित चाहिँ एलायन्स गरेको छ। त्यो एलायन्स नगर्ने अगाडि चाहिँ यो नालायक पार्टी भनेर गाली गरेको छ।
हजुर।
एलायन्स गर्नु हुने बित्तिकै यो चाहिँ राष्ट्र, यो चाहिँ देशको लागि चाहिँ नभई नहुने पार्टी भनेर भन्ने, योभन्दा ठुलो अवसरवाद।
इमान्दार पार्टी चाहिँ राप्रपा हो त्यसो भए यो अर्थमा चाहिँ।
अवसरवादको कसैले राप्रपालाई आरोप लगाउँछ भने उनीहरूले पहिले आफ्नो अनुहार ऐनामा गएर हेर्नुपर्छ, के छ त्यो ऐनामा,
हजुर हजुर।
त्यो हेर्नुपर्छ।
जस्तो तपाईँले भन्नुभयो अहिले माहौल मिलेको छ, माटो मिलेको छ, हावापानी सबै मिलेको छ राप्रपाको लागि, किनकि सुनौलो अवसर आएको छ। गणतन्त्रमाथि जनताको निराशा जुन बढिरहेको छ नि, त्यो अवसरलाई त राप्रपाले खोइ त शक्तिमा बदल्न सकेको, त्यो माहौल बनाउन सकेको, त्यो बटुल्न सक्नु पर्यो नि त। तपाईँले अवसर त देख्नु भएको छ, किनभने कमजोर देखियो।
तपाईँले भने जस्तो, तपाईँले भने जति
कसरी कमजोर देखियो भने कमल थापा बाहिरै हुनुहुन्छ, अरू अरू साथी पनि बाहिरै हुनुहुन्छ, सबैजना जस्तो कि राज संस्था चाहिने धेरै मान्छेहरू अभियन्ताहरू त हुनुहुन्छ नि मुलुकमा।
अब सबैलाई लिएर सबै हाम्रो एजेन्डामा समान दृष्टिकोण राख्ने सबै शक्तिहरूले मोर्चा बनाएर जानुपर्छ भन्ने पनि राप्रपाको दृष्टिकोण छ।
हजुर
त्यो प्रक्रियालाई त टाइम लाग्छ, हेर्नुहोस्, त्यो प्रक्रियालाई टाइम लाग्छ।
हजुर हजुर
कतिपय कुरामा चाहिँ मिल्छ मिल्दैन, कसरी जाने विधि प्रक्रियाहरूका कुराहरू आउँछन्। त्यो स्थितिमा त राप्रपा गइ नै राखेको छ।
हजुर।
त्यसमा अरूसित हात मिलाएर अरूसित चाहिँ कार्यगत एकता गरेर आफ्ना एजेन्डाहरूको बारेमा चाहिँ सँगै जाउँ, हाम्रा एजेन्डाहरू एउटै हुन्, सँगै जाउँ भनेर चाहिँ भन्ने कुरामा राप्रपाले कन्जुसी गर्दैन जस्तो लाग्छ मलाई।
एकता गर्छ सबै साथीसँग मिलेर अगाडि नै एकताको मोर्चा गरेर।
एकताका विभिन्न रूपहरू हुन्छन्, कुनै इस्युजमा एक हुने, इस्युजको अन्तर्गत मोर्चा बनाएर एक हुने, कसरी हुन्छ आफ्नो समान विचारधाराका शक्तिहरूले चाहिँ मिलेर जाने।
अह अह तर यो बिचमा तपाईँले जुन प्रकारको चान्स पाउनु भएको थियो त्यो त डान्स भएन भन्छन् कि जनताले।
कुन चान्स भन्नुभयो?
जुन यो अहिले राज संस्थाको विषयमा यसको औचित्यको बारेमा बताउनु पर्ने, जनतालाई जनमत सङ्कलन गर्नुपर्ने कुराहरू, जनतालाई आकर्षित गर्नुपर्ने कुराहरू, त्यो जुन माहौल पाउनु भएको छ नि,
होइन, तपाईँले भने जस्तो जति तिमीहरूले जान सक्थ्यो, अहिले जति जान पर्थ्यो त्योभन्दा बढी गए हुन्थ्यो भनेर तपाईँले भन्नुभएको त्यो शुभकामनाको लागि धन्यवाद।
ओ जानु पर्थ्यो जनता।
अघि ठिकै छ त्यो, तर हामीले आफ्नो गतिमा गइरहेका छौँ र पार्टी हो।
हजुर गतिको प्रभाव परेन भन्न खोजेँ कि मैले चाहिँ, त्यो जुन प्रभाव पार्न सक्थ्यो नि।
आज देशमा तपाईँको दोस्रो जनआन्दोलनपछिको सबभन्दा ठुलो जुलुस कहाँबाट आयो? राष्ट्रिय प्रजातन्त्र पार्टीले कुन इस्युमा लिएर आयो? नेपालमा राज संस्था कायम गर्नु पर्यो, संविधानभित्रको नेपालको पहिचान सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र कायम गर्नु पर्यो।
हजुर हजुर
नेपालमा राजनीतिक स्थिरताको लागि संविधान बदल्नु पर्यो, संविधानका केही दफाहरूलाई बदल्नु पर्यो, राम्रा कुराहरूलाई राखौँ, नमिलेका कुराहरू बदलौँ, यो यो कुरा बदल्नु पर्यो भनेर एजेन्डा लिएर आउने पार्टी को त?
हजुर हजुर।
राष्ट्रिय प्रजातन्त्र पार्टी त हो। अहिले तपाईँले लिएर आउने बित्तिकै आजको भोलि त्यसलाई तपाईँले परिणत गर्न सक्नु भएन भन्ने बित्तिकै तपाईँले केही पनि गरेनस् भनेर भन्न चाहिँ अलि मिल्दैन कि है।
होइन, कमजोर भयो राप्रपाको आन्दोलन भनौँ, एजेन्डा भनौँ, त्यति आकर्षित भएको छैन, जनताले अलिकति पत्याएका छैनन् भन्ने कुराहरू छ।
त्यो तपाईँलाई त्यस्तो लागे मात्रै हो, त्यो तपाईँलाई त्यस्तो लागे हो, त्यस्तो लागे मात्रै हो, त्यो तपाईँलाई त्यस्तो लागे मात्रै हो।
त्यसो छैन। त्यसो भए त्यो प्रतिक्रिया राम्रै पाउनु भएको छ जनतर्फबाट?
अझ कार्यकर्ताहरूको त कार्यकर्ताहरूले पनि भनेका छन्, तपाईँहरूले भनेको छन्, अब यसपछि के भनेर त सोधिरहेछन्।
हजुर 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 हजुर
तपाईँले जो सोध्नुभयो नि, अरू कार्यकर्ताहरूले पनि सोधिरहेछन्। त्यसको जवाफ पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले बसेर दिनु पनि पर्छ। तपाईँले भने ठिक हो, अब यसरी जान्छौँ हामी भनेर आउनु पनि पर्छ,
हजुर हजुर। आउ त्यसो भए एग्रेसिभ रूपमा चाहिँ तपाईँहरू अझ बढी परिवर्तन गर्ने हिसाबले आउनुहुन्छ स्वरूप।
आउनुपर्छ। हामी चाहिँ आउनु पनि पर्छ र अफेन्सिभ पोलिटिक्समा जानुपर्छ, डिफेन्सिभमा होइन कि आफ्ना एजेन्डाहरू लिएर।
हजुर।
तर दृष्टि भनेको देश र जनता, आम जनताको हित र आफ्नो देशको स्वाभिमान र स्वतन्त्रताको संरक्षण, त्यसलाई मध्यनजर राखेर चाहिँ अफेन्सिभ रूपमा जान सक्नुपर्छ।
तपाईँहरूले उठाएका जुन 40 बुँदे माग छ नि, त्यो सरकारले सम्झौता गर्ला त? त्यहाँ पनि समस्या, चुनौती त्यहाँ पनि छ नि त। गणतन्त्रवादीहरूको सरकार छ।
होइन, 40 बुँदे माग हामीले राख्यौँ।
हजुर
अब पहिले प्रचण्डजीहरूले पनि, मै त्यो बेला म पनि मन्त्री थिएँ, तपाईँको शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, म परराष्ट्र मन्त्री थिएँ, उहाँले पनि 40 बुँदे माग राख्नुभयो, 40 बुँदे रहेछ उहाँहरूको पनि माग राख्यौँ।
हजुर हजुर। हजुर हजुर। माओवादीकै नक्कल त गरे होइन नि तपाईँहरूले, माओवादीले त परिवर्तन गर्यो।
होइन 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 होइन, अहिले 40 बुँदेमा अहिले एउटा थप्नु पऱ्यो कि भनेर हामी लागेका छौँ। यो चाहिँ जुन तरिकाले यो जुलुसमाथि चाहिँ प्रहार गरियो, एकजना मान्छे त मर्नुभयो, कुटाइ खाएर मर्नुभयो।
हजुर। हो, कुटाइ खानुभयो धेरै नेताहरूले। हो।
यो सरकारले वास्तवमा चाहिँ त्यो एउटा प्रदर्शनकारीको हत्या गर्यो। हामीले त्यो 41 अब त्यो बुँदा पनि थपाउनु 41 बुँदेमा जाने हो कि भनेर हामी कुरा सहित त घोषणा गर्नुपर्छ, त्यो त हाम्रो माग हुँदै हो, 41 बुँदेमा जाने कि भनेर लागेका छौँ अघि।
शहीद घोषणा गर्नको लागि। हजुर।
त्यसकारण तर यो माग तपाईँ जब राख्नुहुन्छ नि, माग राखिसकेपछि एउटा वातावरण बनाउने हो र त्यो मागको लागि चाहिँ नेगोसिएसन गर्ने, मागको लागि कुरा गर्ने वातावरण बनाउनको लागि राजनैतिक प्रेसर तपाईँले खडा गर्ने हो।
हजुर।
त्यो गर्छ राप्रपाले, राप्रपाले त्यो गर्छ।
भने एउटा बुँदा पनि अझ थप्यो, 41 बुँदे मागमा तपाईँहरू जानु भएको छ। 41 बुँदे मागमा।
41 बुँदेमा राख्ने कि भन्ने कुरा भएको छ, एउटा बुँदा थप्ने कि भन्ने कुरा भएको छ, तर त्यो त अब कार्य सम्पादनले निर्णय गर्ला।
तपाईँ फेरि यो राप्रपा पार्टीको निर्देशन समितिको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ होइन? खास यसको भूमिका के हो? यो निर्देशन समितिले के काम गर्छ, प्रभावकारिता के पर्छ पार्टीमा?
ए राप्रपा निर्देशन समितिले चाहिँ नेपाल त्यो हाम्रो पार्टीको विधानले के भन्छ भने पार्टीको नीति सम्बन्धमा यसले निर्णय गर्छ, पार्टीको नीति सम्बन्धमा।
हजुर।
र दोस्रो कुरो पार्टीको चाहिँ तपाईँका कुनै पार्टीले कुनै तपाईँको चिजमा भाग लिने निर्णय गर्यो भने कुनै नियुक्तिमा कसैलाई पठाउनु पर्यो भनेदेखि त्यसको बारेमा सिफारिस गर्ने काम पनि यसैले गर्छ।
हजुर।
यसको दुईवटा मुख्यतः पार्टीको नीति निर्माण गर्ने काम चाहिँ यसको हो।
हजुर। तर विगतमा हेऱ्यो भने तपाईँको निर्देशन अहिलेका अध्यक्षज्यूले नमानेको हो नि त होइन?
त्यो बेलामा हामीले कोशीमा भन्नुभयो तपाईँले, त्यो बेलामा हामीले चाहिँ पार्टीको निर्देशन समितिले आफ्नो जिम्मेवारी विधानले दिएको जिम्मेवारी अन्तर्गत तपाईँहरूले अहिले त्यहाँ चाहिँ भाग नलिनुहोस् भनेर हामीले निर्णय गरे हो।
हजुर हजुर। अह।
निर्णय गरेर हामीले पठाउने ज्यालसम्म उहाँहरूले सहभागिता जनाइसक्नु भएको रहेछ।
हजुर।
त्यसकारण यस्तो मिस्टेक चाहिँ अब भविष्यमा नदोहोरिने गरी एकपटकलाई त्यसलाई अब त्यसप्रति आँखा चिम्लेको भन्नुहोस्, तर भविष्यमा दोहोरिनु हुँदैन भन्ने कुरालाई त्यो पनि त्यो निर्णय गरेको छ।
हजुर हजुर। तपाईँको निर्देशन जस कार्यान्वयन हुन्छ, कसैले नटेर्ने त्यो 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 प्रवृत्ति अलि पछिल्लो समय छ कि छैन, के छ?
होइन, हामीले निर्देशनै धेरै पार्टीको निर्देशन भनेर हरेक कुरामा निर्देशन दिने त्यो त केन्द्रीय कार्य सम्पादन समिति चाहिँ स्पेसिफिक कुराहरूमा त्यसमा हामीले गरे पनि छैन।
हजुर।
महत्त्वपूर्ण कुरामा चाहिँ परेपछि यसले गर्छ।
नेताहरू बिचमा विवाद छ कि छैन, असन्तुष्टिहरू छ कि छैन?
पार्टी भनेर भनेपछि कसरी जाने भन्दाखेरि आफ्नो आफ्नो राय त भइ नै हाल्छ, तर हाम्रो जेसुकै जतिसुकै जे राय भए पनि अल्टिमेटली निर्णय गर्ने भनेको केन्द्रीय कार्य सम्पादन समिति, निर्देशन समितिले हो।
हजुर।
त्यहाँ सकेसम्म सहमतिबाटै गरिन्छ, सहमतिबाट भएन भनेदेखि चाहिँ बहुमत र अल्पमतको आधारमा निर्णय हुन्छ। त्यही हो
केही समस्या छैन बिचमा, नेताहरू बिचमा असन्तुष्टिहरू?
पद्धति नै, त्यही हो। अब मैले भनेको कुरै निर्णय हुनुपर्छ भनेर मैले जिद्दी गर्ने कुरो पनि आउँदैन साथीभाइहरूले, किनभने यो पार्टी भनेको सबैको सम्पत्ति हो के, एकजनाको साझा सम्पत्ति हो।
हजुर हजुर। अह। साझा फुलबारी हो। ओ हो,
यो साझा सम्पत्तिमा कसैले हकदाबी एउटा मेरो मात्रै हो भनेर हकदाबी गर्न पाउँदैन।
जबरजस्ती गर्न पाइँदैन, सबैको समान अधिकार हुन्छ पार्टीमा राखेका कुराहरू।
अनि ओपिनियनमा चाहिँ के निर्णय भएन, फरक मत आयो भनेर भनेदेखि तपाईँको बहुमत र अल्पमतको आधारमा निर्णय गर्ने हो। त्यो बाहेक त्यो विधिलाई नअपनाउने हो भने त पार्टी चल्दै चल्दैन।
तर पार्टीभित्र केही समय अगाडि कुटाकुट पनि भयो, एउटा भिडियो भाइरल भयो, सार्वजनिक भयो, जनताले के भन्ने भन्नु त?
त्यो चाहिँ
जस्तो भ्रष्टाचारीका विषयमा कुरा उठाउँ, जस्तो कि राप्रपाको एउटा मूल नारा भनेको अध्यक्षज्यू हजुरहरूले पनि भन्नुभएको छ, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए सरह हुने भन्ने लेखेरै हिँड्नुहुन्छ होइन, बोलेरै हिँड्नुहुन्छ।
भ्रष्टाचारका विषयमा कुरा उठाउँदाखेरि कोही नेता कुटिए भन्ने कुरा पनि आयो। यो विषय त बासी भइसक्यो, तर पनि मैले किन भन्न खोजेँ भने तपाईँहरू भ्रष्टाचारको वकालत गर्ने, भ्रष्टाचार गर्नेलाई हामी पार्टीमा प्रवेश गर्न दिन्न भन्ने, तर भ्रष्टाचारको विषय कुरा गर्दा नेता कुटिनुपर्ने यो स्थिति आयो नि।
त्यो सन्दर्भ होइन, तपाईँले जुन कुरा भन्नुभयो नि भ्रष्टाचारको कुरा भन्ने होइन, सन्दर्भ होइन, सन्दर्भ त्यहाँ अलिकति तपाईँको चाहिँ कुटाकुट भएको पनि होइन, कुटाकुट त्यहाँ अलिकति भनाभन त हुन्छ नि, पार्टीको भर्बल ब्याटल त हुन्छ नि, भर्बल ब्याटलसम्म मात्रै हो, कुनै त्यसको तपाईँको त्यस्तो चाहिँ
ए हजुर, तर बाहिर यही सन्दर्भ आयो है फेरि। हजुर, अह हजुर हजुर, हो, अराजकता खालको, अराजक निम्तिने खालको भाँड भैलो कुटाकुट हाताहाली त्यो स्थिति होइन।
त्यस्तो हुँदैन, त्यस्तो होइन। भित्र पार्टीभित्रको मिटिङमा कुनै भएको पनि होइन।
अह
अब त्यसबारेमा त त्यहाँ त्यो सम्बन्धित एकजनाले चाहिँ सगरमाथा टिभीमा वक्तव्य दिइसक्नु भएको छ, मलाई पार्टीका मान्छे कसैले के गरे होइन, बाहिरकाले मात्रै गरे हुन् भनेर।
हजुर हजुर,
बाहिरका भने को हुन् भने त्यो को त भन्ने थाहा छैन, चिनिएन भनेको छ। त्यस कारण जे भयो त्यो जे घटना भयो जुनसुकै पार्टीमा होस् त्यस्तो हुनु हुँदैन। त्यसको लागि चाहिँ तपाईँको चाहिँ त्यस्तो दुर्घटना कहीँ पनि हुनु हुँदैन। तर त्यसैले मात्रै सबै कुरो बनाएर पार्टीको बृहत दृष्टिकोण र लक्ष्यलाई
विरोध एउटा बदनाम भयो कि भन्ने पनि त्यो कुरा आयो, किनभने कि तपाईँहरूले एउटा भविष्य खोजिरहनु भएको थियो, राज संस्था फिर्ता ल्याउनुपर्छ है, यो गणतन्त्रलाई चाहिँ हामी सक्नुपर्छ, सिद्धाउनुपर्छ भन्ने लागिरहनु भएको थियो। फेरि त्यो प्रकारको गतिविधि बाहिर आउँदाखेरि चाहिँ जनतामा जनमानसमा केही त प्रभाव पर्ला नि त।
होइन। यसले गर्दाखेरि के भने हाम्रो आन्तरिक पार्टी सञ्चालनमा विधि प्रक्रियाहरूलाई अझ बढी तपाईँको चाहिँ स्पष्ट गरेर जानु पर्यो। अझ बढी तपाईँको नीति नियमहरूलाई चाहिँ अथवा हुन्छ नि एउटा, जस्तो तपाईँले मेरो अहिले डायलग हुँदाखेरि पनि त्यो एउटा केही एउटा परिधि त हुन्छ नि, त्यो परिधिहरूलाई अझ राम्रोसित व्याख्या गरेर यस्ता कुराहरू नहुन् भविष्यमा भनेर जानु पर्यो भन्ने कुरा मात्रै हो।
हजुर हजुर, अह
त्यसको लागि सचेत हो यो,
सचेत गराउनु भएको छ। त्यसो भए पार्टी विपरीत कसैले केही त्यस्ता उच्छृङ्खल गतिविधि गर्छन् भने कारबाही पनि गर्छ होइन पार्टीले?
त्यसको लागि सचेत गराउनुपर्छ। होइन, पार्टीभित्र कसैले पनि कुनै पनि पार्टीमा पार्टीभित्र एकले अर्कोलाई चाहिँ तपाईँको जथाभावी बोल्न पाइँदैन, जथाभावी बोल्न पाइँदैन।
हजुर,
आलोचना, विचारको आलोचना गर्नुहोस्, कार्यक्रमको आलोचना गर्नुहोस्, व्यक्तिगत रूपमा गएर कसैले पनि कसैलाई अपमान गर्न पाइँदैन।
अपमान गर्न पाइँदैन।
अपमान गर्छ भनेर भनेदेखि त्यो चाहिँ सही हुनु हुँदैन, त्यति
कस्तो गणतन्त्रमा बसेर खाइपाई गर्ने अनि गणतन्त्रकै विरोध गर्ने यो राप्रपाको दोहोरो चरित्र किन भन्छन्?
होइन। तपाईँको यो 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 जुन संविधान जुन छ नि, यो संविधानले हामीलाई के छुट दिएको छ भने हाम्रो यो गणतन्त्र भन्ने कुरा हामी मान्दैनौँ, यसलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरालाई पनि संविधानमा छुट छ, संविधानमा छुट छ नि।
हजुर, ए हजुर हजुर,
र यो संविधान अन्तर्गत हामी जनतासित सम्बन्ध गाँस्नको लागि एउटा इन्स्ट्रुमेन्ट हो संविधान भनेको। भोलि तपाईँ मान्यमा तपाईँ उठ्नु हो भने तपाईँले आफ्नो टोल छिमेकी साराको जानु पऱ्यो, के समस्या छ बुझ्नु पऱ्यो, उनीहरूको आवाज लिनु पऱ्यो, त्यो कुरा अन्तर्गत नीति बनाउनु पऱ्यो, लिएर जानु पऱ्यो। यो जनतासित सम्बन्ध राख्ने जुन प्रक्रिया हो, यो प्रक्रियालाई संविधानले व्याख्या गरेको छ। जनतासित सम्बन्ध राख्ने प्रक्रियालाई राजनीतिक दलको हैसियतले हामीले त्यो प्रक्रियामा हामी निरन्तर भाग लिन्छौँ, निरन्तर भाग लिन्छौँ। तर यही संविधान अन्तर्गत बसेर यो संविधान परिवर्तन हुनुपर्छ, यो संविधान यो दफा झिकिनुपर्छ, यो संविधानमा यसले देशलाई हानि गर्छ, यसकारण हट्नुपर्छ भन्ने अधिकार पनि यही संविधानले दिएको छ।
भने संसदमा बसेर तपाईँहरू चाहिँ हटाउने चाहना हो त्यसो भए?
संसदमा बसेर जनतालाई परेका पीर मर्का, नमिलेका कुराहरू र हाम्रो सिद्धान्तका विपरीत भएका कुराहरूको बारेमा संशोधन गर्नु पर्यो भनेर भन्ने अधिकार चाहिँ यो संविधानले दिएको छ।
हजुर,
त्यसको हामी प्रयोग गरेको छौँ, संसदमा पनि प्रयोग गर्छौँ र सडकमा पनि प्रयोग गरेछौँ, जुन हामीले गरिरहेछौँ।
हजुर हजुर, हो हो, जुलुसहरू तपाईँहरूको अब निरन्तर रूपमा आइरहन्छ, अन्य कार्यक्रमहरू जनताको लागि देशको लागि आइ नै रहन्छ होइन?
आउँछ आउँछ आउँछ।
अहिले यो देशमा पूर्व राजा ज्ञानेन्द्र शाहको कार्यक्रमहरू हामीले निहालिरहेका छौँ, व्यापक मात्रामा तीव्र सक्रिय भएर विभिन्न ठाउँमा गइरहनु भएको छ, आमसभाहरूमा, भेलाहरूमा जनतासँग भेटघाट गरिरहनु भएको छ। यसको सन्देश के हो?
यो त तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाह, उहाँ एउटा सम्मानित नेपालको नागरिक हुनुहुन्छ, उहाँले आफूले त्यही भन्नुभएको छ।
हजुर हजुर
र सम्मानित नेपालको नागरिकको हैसियतले आफ्नो देशमा जानु, आफ्नो देशको बारे चिन्ता व्यक्त गर्नु अथवा जनताको हित होस् भनेर भन्नु त कर्तव्य हो नि, त्यही कर्तव्य पुरा गर्नुभएको छ।
हजुर,
त्योभन्दा बढ्ता मैले के गरेर देखाएको छैन।
फेरि राजा आऊ देश बचाऊ फेरि गद्दीमा फर्क्यौँ भन्ने त्यो त होइन नि।
होइन, भोलि गएर नेपाली जनताले भोलि गएर चाहिँ आउनुहोस् तपाईँ भनेर भोलि लिएर आयो भनेर भनेदेखि त्यो बेलामा आउने कि नआउने उहाँले निर्णय गर्नु होला।
हजुर,
तर त्यो जनताको कुरा हो नि त।
तपाईँहरूको राजासहितको राज संस्था हो तपाईँहरूको संवैधानिक?
उहाँले हाम्रो संवैधानिक राज संस्था हो।
ए राजासहितको होइन।
संवैधानिक राज संस्था भने, संवैधानिक राज संस्था भनेको संविधानभित्रको राज संस्था।
हजुर,
शासन गर्ने राजा होइन, शासन गर्ने जनताले हो। तर संविधानभित्रको एउटा चाहिँ हेड अफ स्टेट, संविधानभित्रको राज संस्थाको रूपमा निष्पक्ष, जसले कुनै पार्टीको भएन, कसैप्रति मेरो तेरो र मेरो भन्ने कुरा भएन, राज संस्थाले चाहिँ नेपालमा अहिलेको अवस्थामा, नेपालको अहिलेको जटिल अवस्थामा नेपाललाई स्थिरता र शान्तिको बाटोमा लैजान मद्दत गर्छ, सहयोगी हुनसक्छ। सहयोगी हुने कुरालाई लिएर जाउँ किनभने हाम्रो दृष्टिकोण पनि त्यही छ कि हाम्रो पार्टीको दृष्टिकोण निरन्तरता सहितको गतिशीलता हो। तपाईँको जिन्दगीमै तपाईँको उन्नति गर्नु छ भने केही कुरा पुराना सिकेका कुराहरू पनि तपाईँले लिएर हिँड्नुहुन्छ, राम्रा कुराहरू होइन।
हजुर हजुर हजुर।
तपाईँको बुवाले सिकाउनु भएको थियो होला, आमाले सिकाइदिनु भएको थियो होला, तपाईँले के कुरा सिक्नु भएको थियो होला, त्यसलाई निरन्तरता। तर अहिलेको जमाना, अहिलेको अवस्थालाई चाहिने जुन गतिशीलता हो, जुन चिन्तन हो, जुन वैज्ञानिक चिन्तन हो, त्यो चिन्तन पनि त्यत्तिकै आवश्यक छ। त्यसैले निरन्तरता सहितको गतिशीलताको सिद्धान्त र अवधारणालाई अपनाउनु नेपालको लागि आवश्यक छ। होइन भने हाम फाल्नु, म चाहिँ हाम फाल्छु भनेर चाहिँ झ्यालबाट हाम फाल्नुभयो भनेर भनेदेखि खुट्टा भाँचिन्छ।
बाँचिन सक्छ।
त्यस कारण तपाईँले भर्याङ चाहिन्छ।
अह।
अथवा तपाईँ एक तला म माथि जान्छु भनेर भन्नु भने तपाईँले एक स्टेप एक स्टेप एक स्टेपबाट स्टेप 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 जानुपर्छ। एकै ताली उफ्रिने खोज्नु हो भनेदेखि भाँचिन्छ, होइन।
हजुर हजुर
त्यसैले निरन्तरता सहितको गतिशीलता भनेका राम्रा कुराहरू, मानवतावादी कुराहरू, मानवतावादी दर्शन, हाम्रा शास्त्र, हाम्रा चाहिँ विधि विधानले जसले मानव समानता, मानव न्याय, समानता न्यायका कुराहरू छन्, त्यस्ता कुराहरूलाई ल्याउँ।
हजुर। संस्कार संस्कृतिका कुराहरू। अह अँ।
मानव अहित गर्ने कुरा, असमानताका कुराहरूलाई चाहिँ छोडिदिउँ। किन त्यो गतिशीलताको अहिलेको दृष्टिकोणमा, गतिशीलताको आजको युगमा त्यो नमिल्ने कुरालाई छोडिदिउँ, तर देशलाई फाइदा हुने कुरालाई लिएर पनि जाउँ। जस्तो बेलायत
अब यति धेरै बहस गरिसकेपछि तपाईँहरू पनि अब राज संस्था ल्याउनै पर्छ भनेर हिँडिसकेपछि सम्भावनाका आधारहरू चाहिँ के के हुन् त? यो आधार हो, हामीसँग यो हतियार छ, योबाट चाहिँ हामी फिर्ता गरेरै छोड्छौँ।
सम्भावनाका आधार भनेको नेपाली जनता हो। सम्भावनाको आधार भनेको 50,000 जनता जो आयो नि त कसरी आए, होइन?
ए हजुर।
सम्भावनाको आधार जनता हुन्।
अह।
त्यो तपाईँले भनेर पनि हुँदैन, मैले भनेर पनि हुँदैन। जब जनता जागेर उठ्छन् नि, त्यो बेलामा यी अहिलेका चाहिँ यी तपाईँको फुच्चे फुच्चे राजाहरू कता पुग्छन् कता पुग्छन् यिनीहरू, यी बगेर कहाँ पुग्छन् कहाँ पुग्छन्, चिन्तै नगर्नुहोस्।
जनतामा त्यो खालको हुटुटी आइसक्यो, राज संस्थाप्रतिको भावना जागिसक्यो।
हो, आइरहेको छ, आइरहेको छ, आइरहेको छ, आइरहेको छ। किनभने तपाईँको मान्छेमा फ्रस्ट्रेसन भनेको असन्तोष जब बढेर जान्छ, असन्तोष बढेर गइसकेपछि एउटा पोइन्ट आउँछ, जुन पोइन्टमा गइसकेपछि त्यो तपाईँले नचिताएको परिवर्तन हुन्छ। जस्तो तपाईँ एउटा ब्यालेन्समा बस्नु भएको छ नि, यतापट्टि एकजना मान्छे, यतापट्टि एकजना मान्छे ढिकी च्याउ खेल्छन् नि, होइन?
हजुर। कलेज जित्ने हो, उचाल्ने र पचाल्ने, कहिले तल कहिले माथि गएर।
है, पुचाले पुचाले ढिकी च्याउ, ढिकी च्याउमा दुइटैको सन्तुलन हुन्जेलसम्म सन्तुलन हुन्छ, एउटाको अलिकति बलियो हुने त्यो भत्तै जान्छ, भत्तै जान्छ।
हजुर ठिकै छ। अँ त लडिहाल्छ नि, अर्कोलाई ढालिहाल्छ नि।
हो, त्यस कारण त्यो कुन पोइन्टमा गएर टिपिङ पोइन्ट भन्छ जसलाई, त्यो टिपिङ पोइन्टमा कुन पोइन्टमा जान्छ भन्ने कुरा हो।
ए च्याखे दाउ थापिरा हो राप्रपाले, त्यसो भए च्याखे दाउ थापिरा हो।
होइन, च्याखेदा होइन, यो त सिद्धान्त हो, सिद्धान्त हो, यो त विचार हो, सिद्धान्त हो।
हजुर। अह विचार हो, सिद्धान्त, एजेन्डा हो राप्रपाको।
टिपिङ पोइन्ट जहाँ पनि क्रान्तिमा होस् अथवा चाहिँ परिवर्तनको श्रृङ्खलामा होस्, एउटा स्टेज आउँछ जहाँ परिवर्तन, ठुलो परिवर्तन हुन्छ।
अँ
चिनमा हेर्नुहोस् त के भयो, माओसेतुङले ठुलो क्रान्तिकारी हुन् माओसेतुङ 20औं शताब्दीको, तर उनले जब शासन लिए, उनको 20 वर्षको शासनमा चिन दशौँ लाख मान्छे मरे। उनको दृष्टिकोणलाई व्यवहारमा उतार्ने क्रममा दशौँ लाख मान्छे मरेर चिनको अर्थतन्त्र सत्यानाश भएको थियो, सत्यानाश भएको थियो। त्यो बेलामा देङ स्याओपिङको उदयपछि बाटो अर्कै गयो नि त। त्यहाँ आयो टिपिङ पोइन्ट भनेको, त्यहाँ आयो त्यो परिवर्तनको श्रृङ्खला त्यहाँ सुरु भयो।
हजुर हजुर।
अहिले भएको सन्तुलनले मिलेन, अर्कोमा जानु पर्यो। भारतमा त्यस्तै भएको, 1990मा भारत त टाटै भएको थियो।
हजुर। होइन, बाहिरको देशहरूले गरे त्यो सम्भावना उनीहरूले उट्टल पुट्टल पारे, त्यो उनीहरूले एउटा जुन गर्नुपर्ने काम गरे। नेपालको सवालमा हेर्ने हो भने त त्यो माहौल छैन नि, त्यो वातावरण छैन नि त।
त्यो माहौल छ।
त्यति मात्र होइन, अहिलेका ती दलहरूले जुन नयाँ सत्ता समीकरण बनेका दलहरू, अहिलेका गृहमन्त्री प्रधानमन्त्री स्वयंले के भन्नुभएको छ भने नि, हामीले दाह संस्कार गरिसकेको हुने राज संस्थाको दाह संस्कार गरेको मान्छे उठेर आउँछ त? यो प्रश्न गर्नुहुन्छ क्या उहाँहरूले यही टेबलमा बसेर।
ए ए ए उहाँले दाह संस्कार गरिसक्या, त्यो त उहाँले भन्ने भयो, उहाँले भन्ने भयो, उहाँले भनेर के पर्दैन, उहाँले दाह संस्कार गरिसके, उहाँले ठिक छ होइन, उहाँले दाह संस्कार सबै कुरो गरिसकेपछि यी 50,000 मान्छे कहाँबाट आयो त नेपालमा र राज संस्कार ल्याऊ भनेर कहाँबाट आयो त?
हजुर। हजुर, यो शब्द नमिठो होला किनकि उहाँहरूले यो भनेको भएर मैले तपाईँको अगाडि राखेँ। हजुर।
ती मान्छे नेपाली हुन् कि होइन? भोलि त्योभन्दा बढी आउँछन्, के गर्नुहुन्छ? हामी यो कसैको दाह संस्कार गर्नेपट्टि दाह संस्कार जस्तो शब्द प्रयोग गर्दैनौँ, तपाईँको यो क्षुद्र शब्द हो, प्रयोग गर्दैनौँ, क्षुद्र शब्द हो, प्रयोग गर्दैनौँ।
हजुर, यो नमिठो शब्द हो नि, अप्रिय शब्द हो नि। हजुर।
हामी त के भनेदेखि अहिलेको अवस्थामा देशलाई बचाउने हामी सबैको काम हो, कर्तव्य हो। देश बिग्रेर गइरहेको छ, बिग्रेर गइरहेको छ, भत्केर गइरहेको छ।
ए
देश अहिले बिग्रेर गइरहेको छ, भत्केर गइरहेको छ। जहाँ प्रधानमन्त्री मन्त्रीका उप प्रधानमन्त्रीहरू तस्करमा लागेको समातिएका छन्, जहाँ आरोप हरेक मन्त्रालयमा हरेक मन्त्रीहरू आरोपले पीडित छन्, आरोपै आरोप छ अहिले।
सहकारीका पीडित भनौँ, सुनका पीडित भनौँ, के के हो के के हो छ नि।
को को चाहिँ के के छन्? जहाँ चाहिँ तपाईँको प्रशासनमा अर्थ मन्त्रालय अथवा जुनसुकै महत्त्वपूर्ण मन्त्रालयमा तपाईँको चाहिँ मान्छेहरू चाहिँ 3 महिनामा 3 पटक फेरिन्छन्। प्रशासन लथालिङ्ग छ, राष्ट्रको आम्दानी छैन, भयभरका मान्छेहरू विदेश जाने सुरमा लागिसकेका छन्, बुढा र बच्चाहरूको देश जस्तो हुन लागेको छ।
बच्चा हो एकदमै।
तपाईँहरू जस्तो मान्छे त देख्नु पनि गाह्रो हुने स्थिति आउन लागिसकेको छ देशमा।
हजुर हजुर।
यो अवस्थामा यो देशको दाह संस्कार कसले गरिरहेछ अहिले? शासकहरूले होइन? त्यसलाई रोक्नुपर्छ कि पर्दैन? हामीले
अहिलेका मै हुँ भन्नेहरूले चाहिँ हजुर।
मैले गरिरहेछन्, त्यसलाई रोक्ने जिम्मेवारी भनेको दलहरूले नै हो।
अह अह
त हामी के भन्छौँ भने यसमा पनि एक्लै अर्कोलाई आरोप मात्रै नलगाउँ अब, किनभने हामी एक्लै बसिरहेका छैनौँ, दुईवटा ठुल्ठुला शक्तिहरूको बिचमा बसेका छौँ।
हो हो।
हाम्रा समस्या समाधान गर्नको लागि त्यसैले एकपटक कसैले कसैलाई निषेध नगरेर एकताली बसौँ, एकताली
ए राष्ट्रिय सहमति कुरा गर्नु खोज्नुभयो?
बसेर राष्ट्रिय सहमतिको कुन के संविधानमा के परिवर्तन गर्ने, कसरी जाने, के गर्ने भन्ने कुरामा अलिकति खुला मनले जाउँ। अब बेला भइसकेको छ, बेला भइसक्यो त्यो।
ठुलो दिल बनाऊ।
मैले तपाईँलाई मात्रै गाली गर्ने, तपाईँले मलाई मात्रै गाली गर्ने, देश चाहिँ चर्केर जाने
यो विकल्प नि, यो समस्याको समाधान पनि होइन, बाटो हामीले हेर्नु भएन।
होइन। त्यसकारण त्यो एउटा वातावरण लिएर आउनको लागि पनि आवश्यक भइसकेको छ अहिले। त्यो वातावरण ल्याउनको लागि पनि दबाब चाहिँदो रहेछ। हामी त्यो दबाब सिर्जना गर्छौँ,
त्यो बहस संवाद छलफलमा जानु पर्यो राष्ट्रिय सहमतिको विषयमा। जस्तो बडो यहाँले चिन्ता व्यक्त गर्नुभएको छ देश र जनताका विषयमा होइन, जनता चाहिँ भड्खालोमा गइसके, जनता गरिबीको रुख मुनि गइसकेका छन्, बेरोजगारी ह्वात्तै बढेको छ, अब देश चाहिँ चङ्गुलमा फस्यो भनिरहनु भएको छ नि।
जानु पर्यो।
कस्तो कस्तो सङ्कट आउने त्यो देख्नुहुन्छ तपाईँ चाहिँ आगामी दिनमा?
यो चाहिँ महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले अघि, धेरै महत्त्वपूर्ण कुरा, किनभने कस्ता कस्ता बेलामा देश, समाज अथवा देश भाँचिन्छ,
ओ
भाँचिएको देखाएको छौँ हामीले। कस्ता कस्ता कारणले गर्दाखेरि देश फेरि जोडिन्छ, अथवा कस्ता कस्ता बेलामा जोडिएर त्यो जोडिन्छ र अझ बलियो भएर जान्छ अथवा टुक्रा टुक्रा भएर जान्छ। यस्ता इतिहासमा देखाएको छौँ हामीले।
हजुर हजुर।
अमेरिकामै हेर्नुहोस्, अमेरिकामा 1860मा अमेरिका राष्ट्र भाँचियो नि त, भाँचियो। अमेरिकाको साउथ, अमेरिकाको नर्थ, दक्षिण र उत्तरको बिचको लडाइँ, त्यो बेलामा 6 लाख मान्छे मरे त्यो बेला सिभिल वारमा, त्यो बेला मरे, देश टुक्रा भयो भनेर भनेको थियो।
हजुर।
तर जोडियो र अहिले जोडिएर आएको छ। अहिले जोडिएर अहिलेसम्म फेरि अर्को एक शताब्दी यत्रो संसारको
अमेरिकामा हो, एउटा शक्तिशाली देशकै रूपमा छ नि।
शक्तिशाली राष्ट्रको रूपमा आएको छ नि त। भनेदेखि युगोस्लाभियामा हेर्नुहोस्, युगोस्लाभिया त्यति टिटो हुँदाखेरि त्यत्रो राष्ट्र थियो, अब अहिले त्यो भाँचिएर कहाँ पुग्यो कहाँ, तिनवटा राष्ट्र भएको छ।
हजुर हजुर। अह
भन्दाखेरि हामीले हेर्नुपर्ने कुरा के छ भनेदेखि यो भाँचिने स्थितिमा देश नजाओस्। के कारणले गर्दाखेरि भाँचिन्छ त, कस्तो कारणले गर्दाखेरि भाँचिन्छ भन्दा जब शासनमा बस्नेहरू जनताप्रति संवेदनशील हुँदैनन् है, जब एउटा सीमित वर्गले, भुइँफुट्टा वर्गले धेरै मान्छेको शोषण गर्न थाल्छ, त्यस्तो अवस्थामा अनि देश भाँचिने अवस्थामा पुग्छ, देश तनाव बढेर जान्छ। हाम्रो जस्तो ठाउँमा चाहिँ के हुन्छ भने त्यो तनाव बढेर गएर आन्तरिक कारणले मात्रै हुँदैन। हाम्रो आन्तरिक कारण तनाव बढिसकेपछि ठुल्ठुला राष्ट्रहरूको बिचमा जब तपाईँ बस्नुभएको छ भने त्यो तपाईँको आन्तरिक तनाव तपाईँको जति बढेर जान्छ, उनीहरूको चासो त्यत्तिकै बढेर जान्छ, उनीहरूको स्वार्थ, उनीहरूको आफ्नो स्वार्थ होइन।
त्यो देखिया छ अहिले?
पक्नु म आउँदैछु, त्यो देखिए त कसैले गर्दैन, तपाईँ झन्झन कमजोर भएर जानुहुन्छ र दुईटा देशहरूको तपाईँ क्रीडास्थल बन्न
हजुर हजुर। अह
बन्न पुग्नुहुन्छ। त्यसैले देश भाँचिन पनि सक्छ, देश जोडिन पनि सक्छ र त्यसको लागि आन्तरिक कारण र आन्तरिक र बाह्य कारण दुईटाको सम्मिश्रण पनि हुनसक्छ।
हजुर।
यो नेपालको सन्दर्भमा केले काम गरी, यसमा केले काम गरिरहेको छ भन्ने कुरा बहुत विश्लेषणको आवश्यकता छ अहिले। किनभने तनावका थुप्रै श्रृङ्खलाहरू नेपालमा डिफल्ट लाइन, तनावका भूकम्प आउँदाखेरिको चर्किन्छ नि, थुप्रै श्रृङ्खलाहरू निस्केका छन्।
हो, हजुर हजुर
जोड्ने श्रृङ्खला पनि छन्, जोड्ने श्रृङ्खला सकारात्मक श्रृङ्खला पनि आएका छन् तपाईँको, नआए होइन।
हजुर।
तर त्यसको बारेमा छलफल गर्ने हो भने तपाईँ अर्को टाइम दिनुहोस्, म आउँछु, म अलिक टक्क थियो।
होइन, त्यो त गर्न सकिन्छ नि। जस्तो कि अब हामीले निराशाका कुरा होइन, जस्तो कि भत्क्यो बिग्रियो भन्दा पनि आशा जगाउनु पर्यो नि जनतामा त खुसियाली, किनकि नयाँ वर्षमा प्रवेश गरेका छौँ, वैशाखको यो महिना छ, नयाँ सालको 2081 सालमा यो साल चाहिँ उत्साह उमङ्ग होइन, जनताले एउटा जनजीविकाको सवालमा पनि गरिखाने वातावरण बनोस् भन्ने चाहना त गरिरहनु भएको छ नि। त्यसको लागि नेताहरूले त काम गर्नु पर्यो।
यसमा एउटै मात्रै तपाईँको हामी एक वर्षसम्म हामी झगडा नगरेर देशलाई चाहिँ हामी चाहिँ अगाडि लैजानको लागि हामी सबै नेता, हामी त्यहाँ सत्तामा जो छौँ सबै मिलेर काम गर्छौँ र एक वर्षमा यति प्राप्त गर्छौँ भनेर वचन लिएर आउनु न त, गर्न सकेन भने हामी छोड्छौँ भनेर।
राप्रपा पनि तयार छ जनताको काम गर्नको लागि, जनतासँग कुटो कोदालो बोक्नको लागि।
होइन, म त राप्रपाको कुरै छोडिदिनुहोस् तपाईँले, अहिले भइरहेकाहरू नै हामीले सुनिरहेका छौँ, अहिले नै सरकार परिवर्तन हुँदैछ भनेर।
यो चर्खेलमा त काङ्ग्रेस लागिसकेको छ।
एक महिना आइसक्यो, एक महिना पनि भएको छैन, अब परिवर्तन हुँदैछ भनेर। परिवर्तन भयो भनेदेखि हिजोसम्म चाहिँ दुश्मन भनेको आज फेरि मित्र हुने भयो। यो यस्तो नाटक गरेर तपाईँ चाहिँ देश बलियो हुन्छ? यस्तो नाटक गरेर विदेशीले तपाईँलाई विश्वास गर्छन्?
अब तपाईँहरूले यिनीहरूलाई त फालिदिनुहोस् न त। त्यसो भए तपाईँहरूको एउटा सत्ता बनाउनुहोस्, राप्रपा सत्तामा जाओस्, देश जनताको विषयमा काम गरोस्।
होइन, फाल्ने र राख्ने भन्ने कुरा त संविधान अन्तर्गत हुन्छ। संविधान एउटा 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 पोजिटिभ कुरा के छ भने संविधान अन्तर्गत जे जस्तो छ वैधानिकता त छ, वैधानिकता त छ नि, संविधानले वैधानिकता दिएको छ। अहिलेको प्रधानमन्त्री भनेको कसैले टिपेर यसै आएको त होइन, संविधान अन्तर्गत आउनुभयो हो, गणितीय अङ्क मिलाएर नै आउनुभयो, गणितीय सङ्ख्या मिलाएर आउनुभयो।
अङ्कगणित छ, छ, हजुर।
संविधानको वैधानिकता त छ, त्यो यसको तपाईँको राम्रो पक्ष पनि हो। त्यसले गर्दाखेरि के भने जुन जब शासनको वैधानिकतामा चुनौती हुन थाल्छ नि तब देश लथालिङ्ग हुन्छ। कमसेकम अहिले यो संविधानको वैधानिकताले सरकारको वैधानिकता त दिएको छ, तर त्यो वैधानिकताको जब दुरुपयोग हुन थाल्छ, तर त्यो वैधानिकता के को लागि दिएको वैधानिकता? त्यो वैधानिकता दिएको जनताको काम गर्नको लागि दिएको हो, त्यो वैधानिकता घुस खानको लागि दिएको होइन, त्यो वैधानिकता देशको सम्पत्ति चोर्नको लागि दिएको होइन, त्यो वैधानिकता यो देश लगेर बिर्ता बनाउनको लागि दिएको होइन। जब वैधानिकताको दुरुपयोग हुन थाल्छ भने अनि त्यो बेलामा देश तपाईँको चाहिँ तनावको स्थितिमा पुग्छ।
कस्तो अहिलेको यो सङ्घारमा हेर्ने भने चुनावले पनि नयाँ दलहरू पनि ल्याएको छ होइन, सबैले हामी विकल्प भन्छन्। अहिलेको विकल्पको पार्टी चाहिँ को हो त्यसो भए? राष्ट्रपाले म भन्छ, जनमत सिके राउतको पार्टीले, नागरिक उन्मुक्तिले म भन्छ, सबैले भनिरहेका छन्।
होइन, सबैले म विकल्प भनेर अरू पार्टीले भन्छन् भन्ने त्यसलाई चाहिँ म अस्वाभाविक भन्दिनँ। सबैले आफ्नो आफ्नो डम्फु बजाउने भन्छन् नि, बजाउँछन्, हामीले पनि आफ्नो दृष्टिकोणहरू राख्छौँ भन्ने कुरा हो।
हजुर हजुर हजुर।
तर मैले भन्नु खोजेको के भने जोसुकै विकल्प त दिने त आखिर जनताले हो, जनताले मत मागेर दिने हो। तर त्यो विकल्प दिँदाखेरि चाहिँ अहिलेको संविधानले चाहिँ नेपालमा स्थिर सरकार दिँदैन,
अहिलेका जुन जन्मिएकाले।
स्थिर सरकार दिँदैन। स्थिर सरकार नभइकन यहाँ आर्थिक विकास सम्भव छैन। आर्थिक विकास नहुने हो भनेदेखि नेपालको राज्य, नेपालको सत्ता चाहिँ नेपाल राज्य बलियो भएर रहन सक्दैन। नेपाल राज्य विदेशीहरूको क्रीडास्थल हुन्छ। त्यसकारण पहिलो शर्त भनेको नै यहाँ स्थिरता, आर्थिक राजनीतिक स्थिरता चाहियो। राजनीतिक स्थिरताको लागि संविधानको परिवर्तन जुन लाइनमा हामीले भनेका छौँ, संविधानको परिवर्तन गर्नुहोस्।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका निर्देशन केन्द्रीय समितिका अध्यक्ष हुनुहुन्थ्यो र त्यसै गरी पूर्व मन्त्री पनि हुनुहुन्थ्यो, प्रभावशाली नेता हुनुहुन्थ्यो डाक्टर प्रकाशचन्द्र लोहनीज्यूलाई बोलाएका थियौँ। उहाँसँग विशेष गरी राप्रपाले केही अगाडि समय भने उहाँहरूले एउटा आन्दोलन गर्नुभएको थियो, राजसंस्था सहितको जुन राज संस्था हिन्दू राष्ट्र चाहिन्छ, आजको आवश्यकता हो। यसबाट जनताले सुखको सास फेर्न सक्छन्, सुशासनको अनुभूति गर्न सक्छन्। जुन धेरै पार्टीले नारा लगाएका छन्, सुखी नेपाली समृद्ध नेपाल समाजवादको नारा चाहिँ राजसंस्थाबाट मात्रै प्राप्त हुन्छ भनेर उहाँले जोडबोडका साथ चाहिँ आन्दोलन गरिरहनु भएको छ। आगामी दिनमा राप्रपाको एजेन्डा अब कार्यक्रम के आउँछ भनेर पनि हामीले सोधेका थियौँ। यिनीहरू यस्तै विषयमा कार्यक्रम हामीले गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।